सबैजनालाई नमस्ते। आज चाहिँ मैले के कुरा जोड्न चाहेँ भनेपछि र अहिले चाहिँ मैले एक्कासी मेरो बच्चाको भिडियोहरू पोस्ट गर्दाखेरि चाहिँ तपाईँले त बिहे गर्नुभएको थियो र कहिले पनि भिडियोमा देखिएन भन्ने कुराहरू आइरहेको थिएँ। सो मैले भिडियो बनाउन थालेको चाहिँ धेरै भयो, एकदम भिडियोहरू अब धेरै नै भ्युज जान थालेको, तपाईँहरू धेरैले मन पराउन थालेको चाहिँ भर्खर धेरै भएको छैन, समथिङ 2 महिना 3 महिना 2 महिना 3 महिना हुन थाल्यो। त्यो पछि चाहिँ मैले भिडियोहरू के थियो हाम्रो, म सुरुदेखि स्टोरी भन्न चाहन्छु भनेपछि मेरो घर चाहिँ सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वार्ड नम्बर 10 मा पर्छ र म चाहिँ काठमाडौँमा बसेर पढेको थिएँ। म समथिङ अहिलेभन्दा केही लकडाउनको समयमा थियो, कति सालमा ठ्याक्क अहिले मलाई उ भएन, त्यो टाइममा चाहिँ म काठमाडौँमा पढ्थेँ है। काठमाडौँमा 11-12 पढ्थेँ र +2 सकेपछि म चाहिँ बाहिर गएको थिएँ। 12 पछि बाहिर म दुबईमा गएर 2 वर्ष बसेको थिएँ र त्यही क्रममा चाहिँ हाम्रो कुराकानी भएको थियो र हाम्रो एकदम राम्रो रिलेसन थियो र हामी पछि नेपाल आएँ। म चाहिँ ऊभन्दा केही 2-4 महिना अगाडि नेपाल आएपछि म फेरि काठमाडौँमा ल्याङ्ग्वेज पढ्न भनेर बसिरहेको थिएँ र त्यो बिचमा चाहिँ त्यस्तो कुराहरू भए पनि म त्यो रिलेसनमा त्यति धेरै सिरियस भएर चाहिँ लागेको थिएन है। ठिक छ भए पनि ठिक छ, नभए पनि ठिक छ भन्ने तरिकाको थियो। र पछि चाहिँ उसले कुरा धेरै हुन थालेपछि चाहिँ अब सम्बन्ध अगाडि बढ्यो। उसले हरेक कुरामा चाहिँ म काठमाडौँमा बाहिरबाट आएपछि म 2 वर्ष विदेश त मसँग केही पनि थिएन। मैले समथिङ नेपाली 60,000 रुपियाँ मात्र बोकेर नेपालको एयरपोर्टमा पुगेको थिएँ विदेशबाट आउँदाखेरि। मैले नेपाल ब्याङ्क ब्यालेन्सहरू, ब्याङ्कको अकाउन्ट पनि थिएन मसँग विदेश जाँदाखेरि, सिर्फ पासपोर्ट थियो हातमा, म त्यसरी विदेश गएको थिएँ। र बाहिरबाट आइसकेपछि म नेपालमा बसेर पढ्दाखेरि मेरो घरबाट पनि अवस्था कमजोर थियो, त्यसरी गर्न सकिने थिएन, पढ्न सकिने थिएन, पढ्छु मात्रै भनेको थिएँ। र म काठमाडौँमा केही समय बसेँ पढ्छु भनेर चाहिँ त्यो समयमा चाहिँ उसले मलाई धेरै हेल्प गर्यो। कोठा हुन्छ नि त, लाइक काठमाडौँमा धेरै कुराहरू आफूले गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ। त्यो टाइममा चाहिँ उसले मलाई धेरै हुन्छ नि हरेक कुरामा म छु, गर्नु, काम गरेर पढ्नु पर्दैन, बसेर पढ्नु, यो गर्नु त्यो गर्नु भनेर राम्रोसँग हुन्छ नि त। हरेक कुरामा मेरो घर फ्यामिलीदेखि हेरिदिने, बिहे भएको थिएन, हामी रिलेसनमा हुँदा मात्रै पनि उसले मेरो घर फ्यामिली पनि हेरिदिने, प्लस मलाई पनि हेर्ने, सबै कुराहरू उसले हेर्थ्यो गर्थ्यो र मलाई उसको व्यवहारहरू पछि राम्रो लाग्दै गयो। र ऊ नेपाल आउने कुरा भयो र नेपाल आएपछि हामी काठमाडौँमा सँगै बस्यौँ र हामीले बिहे गर्ने भन्ने प्लानै, त्यस्तो प्लान नै थिएन, बिहे गरौँला भन्ने उसबाट पनि थिएन, मबाट पनि थिएन। र नेपाल आइसकेपछि उसले चाहिँ अहिले असारको महिना, अहिलेभन्दा अगाडि सालको असारको महिना चाहिँ उसले म पनि बुवा मम्मीसँग भेट्छु, घरमा जान्छु नि त भन्ने हिसाबले चाहिँ मैले प्लस मात्र घरमा मात्र लिएर आएको थिएँ बुवा मम्मीसँग भेटाउन। त्यही क्रममा चाहिँ अब त्यही त हो, सबैले अब गाउँघरको कुरा बिहे गरेछ त्यसले त भन्ने टाइपका कुराहरू आए। ल ठिक छ नि त, एउटा छोरी मान्छे अब मसँग त्यसरी सँगै बसिसकेपछि एउटा उसको पनि एउटा छ, ऊ पनि कसैको छोरी हो, चेली हो। मैले घरमा ल्याएर मम्मीसँग पनि भिडियो सिडियो बनाएर त्यसरी पनि पोस्ट गरेको थिएँ त्यो टाइममा। र पछि चाहिँ मैले भिडियो त्यत्तिकै डिलिट गरेर त्यो सम्बन्ध बिग्रेर होइन गरेको थिएन। के थियो भनेपछि हाम्रो बच्चा पेटमा भएपछि चाहिँ हामीले भिडियोहरू यसरी सोसियल मिडियामा नदेखाउँ, किनभने सबैलाई त्यो हुन्छ नि त। बजारतिरको गाउँ हामीतिर चाहिँ के हुन्छ भने बच्चा उ भयो भने के बेबी सावर बनाउने, के बनाउने, इटली के त्यो समथिङ के बनाउँछन् होइन, देखाउने फोटो। हाम्रो त्यस्तो मलाई चाहिँ त्यो कुरामा चाहिँ अलिकति उ लाग्दैन र हामी सल्लाहले नै अहिले यस्तो नदेखाउँ, बरु आफ्नो यादको लागि फोटो खिच्न छँदैछ, फोटो चाहिँ खिचौँ राखौँ भन्ने कुराले चाहिँ फोटो भिडियो जति पनि भए आफैसँग सेपरेट भए र सोसियल मिडियादेखि चाहिँ टाढा बसौँ भन्ने कुराले चाहिँ मैले पहिला मम्मीसँग पोस्ट गरेका भिडियोहरू पनि प्राइभेट राखेर एउटा बिहे नगरे जसरी बसेको थिएँ। र म भिडियोभन्दा बाहिर रहेर पनि आफ्नो फ्यामिलीमा गर्ने, उसलाई गर्ने माया, साथ, सपोर्ट, केयर भन्ने छँदै थियो। र केही समय यता चाहिँ मैले मम्मीसँग गाउँमा भिडियो पनि बनाएको छैन र अरू आफ्नो काम जुन सहयोगको भिडियोहरू पनि बनाएको छैन। त्यो किन त भन्दाखेरि अहिले चाहिँ उसको केयर गर्नुपर्ने, उसको साथमा नै बसेर हरेक कुराहरू आफूले हेर्नुपर्ने भएको कारणले चाहिँ म बाहिरतिर जान पाएको छैन।
अब गाउँमा मैले उसलाई गाउँमा पनि राखेको छैन, किनभने गाउँ पहिलो बच्चा हुँदै थियो, अनि त्यो भएर पनि अब गाउँमा बस्दाखेरि हरेक प्रब्लमहरू, हस्पिटल नजिक छैन, बाटो छैन, गाडी हुँदैन, हस्पिटल जानलाई 2-3 घन्टा टाइम लाग्छ। त्यो भएर चाहिँ हामी बजारमै आएर बजारमै कोठा लिएर बसेका थियौँ। र अबको नयाँ वर्षपछि उसलाई पनि अलि सहज भएपछि म आफ्नो काममा निरन्तर लाग्नेछु, सबै कुराहरू ह्यान्डल गर्नेछु। त्यो होइन मैले सम्बन्ध पहिला बिग्रेको भएर त्यसरी लुकाएर राखेको त्यो कुनै पनि कुराहरू होइन। मान्छेले यतिको वर्ष किन लुकायो, के कारणले लुकायो भन्दाखेरि प्लस यति हो, बच्चा पेटमा थियो र त्यो भएर चाहिँ हामीले देखाउन चाहेनौँ। सोसियल मिडियामा देखाउनै पर्छ भन्ने छैन। हामीलाई त्यस्तो कुराहरूमा हाम्रो गाउँघरमा देखायो भने नाटक गरे जस्तो भन्छन्, त्यो भएर हामीलाई त्यो कुराहरू खासै लाग्दैन। त्यो देखाउनुपर्छ, यो गर्नुपर्छ, फोटो खिच्नुपर्छ, के बेबी सावर बनाउनुपर्छ, त्यस्तो कुराहरू चाहिँ हामीलाई नलाग्ने भएर चाहिँ जोस अहिले बच्चा भइसकेपछि पब्लिक गर्छु भन्ने एउटा सोचिरहेको थियौँ, आफैमा उ थियो र भइसकेपछि मैले अहिले गरिरहेको छु र गरिरहेको छु। कतिले त्यसको नराम्रो अर्थ लाउनुभयो, त्यसको नराम्रो हिसाबले उसलाई छोड्ने, सम्बन्ध बिग्रेको तरिकाले केही पनि थिएन। सल्लाह सहमतिमा, एउटा फ्यामिलीकै सहमतिमा, मम्मीले हामीले सबैले सल्लाह गरेर यस्तो चाहिँ अहिले नगरौँ भन्ने हिसाबले मात्रै हो। र यदि त्यो गर्दा आफ्नो पर्सनल कुराहरूले पनि कहिलेकाहीँ तपाईँहरूलाई त्यो यस्तो गर्यो, यो मान्छे यस्तो रहेछ भन्ने टाइपको नसोच्नु होला। सबै कुराहरू सोसियल मिडियामा देखाउनै पर्छ भन्नेहरू छैन, कति पर्सनल पनि हुन्छन्। त्यो भएर त्यति भन्नलाई चाहिँ मैले भिडियो बनाएको थिएँ। ठिक छ, अबका दिनहरूमा भिडियोहरू हेर्दै गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। मैले आफ्नो कामदेखि लिएर घर फ्यामिलीका सबै भिडियोहरू अब चाहिँ ब्याक टु ब्याक पोस्ट गर्नेछु। च्यानल पनि अब युट्युबमा पनि भिडियोहरू आउँछन्, युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ सक्छु। नमस्ते।